Everyone guys, good evening. मेरो न्यू भ्लगमा सबैलाई नमस्कार छ, welcome छ। म चाहिँ अब यता घुम्न आएको छु आज, होइन, एक्लै छु। साथीहरू अब भ्लगहरू बनाउँदा पनि रिस गर्ने साथीहरू हुँदो रहेछ। भ्लग बनाउँदा, अब केही बनाउँदा, यसो भिडियोहरू बनाउँदा रिस गर्ने भन्दा केही नहुँदो रहेछ। हाम्रो नेपालीहरू त झन् बढी लाग्यो मलाई त। सबै त त्यस्तो छैन, एका दुईहरू। त्यही हो, अब यस्तै हो होइन गाइज हो। अब कहिले गाली पर्छ, कहिले के पर्छ, तर मान्छेले त्यस्तो नसोध्दो रहेछ नि। म चाहिँ यता लखर लखर हिँडिरहेको छु। अब त्यहाँबाट कहिले नआएको बाटो आएको छु आउनु चाहिँ खासै उ पनि छैन। अब आइहालेँ। खानासाना खाएर, ट्याक्क खाना खाएर आउनु पर्ला भन्ने लागेको छ है। खाना खाएर आउनु पर्ला। यो इमारत भवनहरू बनिरहेको छ यहाँ, बन्दैछ। यतातिर रमाइलो छ, घर बिल्डिङहरू छ टन्नकै। म त्यहाँबाट गएको बाटो त्यहीँ रहेछ, भित्र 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 बजार। घरभित्रै हाल्दैछ बिल्डिङमा जस्तो। भित्र रहेछ पार्किङ गर्ने ठाउँ भित्र रहेछ। यहाँ चाहिँ अब जस्तो। मलाई त चाइनै भन्छ नि, टेन्सन छैन नि। जसले पनि मलाई चाइनै भन्छ, यो चाइनिज हो यो ए भन्छ, वास्ता गर्दैन। अरूलाई, अरू त बङ्गाली जस्तो देखिन्छ, अनि यत्र नआउँछ होइन गाइज? कोही बङ्गाली जस्तो देखिन्छ, कोही पाकिस्तानी जस्तो देखिन्छ। त्यसले चाहिँ गर्दा चाहिँ डर मर्दो हुन्छ सबैलाई होइन। अब पहिला पहिला कति पुरानो भवनहरू, कति कति सालौँ साल पुरानो भवनहरू। अब यहाँतिर समथिङ अब अहिले चाहिँ सबै कुरो राम्रो भइसक्यो। बास्रामा चाहिँ धेरै कुरा राम्रो छ। यसरी भवनहरू बनिरहेछ यहाँ। पहिला अब यसरी नाच्छ भनेर होला, बुलेट वायरहरू पनि लगाएको छ, वायरहरू लगाएको छ। म चाहिँ अब यसरी जान्छु, यसरी यहाँबाट चाहिँ यसरी जान्छ। म त हिँड्दैछु, एक्लै छु होइन। अब साथी भने त्यस्तै हो, साथी धेरै बनाउँदा नि धेरै लफडा हुँदो रहेछ। त्यही भएर मैले साथीले अब बनाउनु पनि त्यति धेरै साथी बनाएर नि काम छैन। साथी त बनाउनुपर्छ, तर के त चाहिँदो साथी होइन। नेपालीले नेपालीलाई नै नराम्रो सोच्दो रहेछ भन्ने चाहिँ मैले सोचेको थिएन, तर मैले यहाँ आएर, इराक आएर चाहिँ मैले धेरै भोगेको छु है। के अरे, के भन्छ, जहाँ चाहिँ आगोले पोलेको घाउमा चाहिँ घिउ थप्ने काम, बलेको आगोमा चाहिँ घिउ थप्ने काम गर्ने खालकोहरू नेपालीहरू देखियो। त्यस्ता पनि हुँदो रहेछ भन्ने मैले पहिला पहिला सुनेको थिएँ, तर यहाँ चाहिँ मैले इराकमा आएर चाहिँ अहिले भोगिँदैछु। र के भन्छ, त्यो आफूले राम्रो गर्नु खोजेन, राम्रो सोच्दैन। त्यही हो अलिकति गाह्रोको विषय भनेको। सबैले अलिकति विचार गर्नु होला। विचार गरेर साथी बनाउनु पर्छ, नबनाउने बनाउनु पर्छ, तर जडिया साथीहरू बनाउनु हुँदैन। जडिया साथीहरू एकदम झोँगाडी, अर्काको रिस गर्ने होइन, साथी बटुल्ने दुनियाँमा गर्ने त्यस्तो हुँदो रहेछ। मैले त्यस्ता त्यस्ता मान्छेहरू देखेँ, अब भेटाएँ, मैले भोगेको छु। अब त्यसको लागि चाहिँ धेरै कुराहरूमा ख्याल गर्नुहोला, सबैजनाले सावधान हुनुहोला। अलिकता कडा रुखो बोली हुनेहरू पनि काम छैन रहेछ।
भन्ने मैले चाहिँ बुझेको, थर्काउनु नै सकेसम्म त्यस्ता खालकाहरू छन् साथीहरू। अब होच्याउने, अब सोझो देख्यो भने होच्याउने उ गर्ने, यसले भ्लग बनायो दुनियाँ गर्यो यस्तोमा भाइरल हुन लाग्यो भनेर रिस गर्ने डाहा गर्ने। मैले यहीँ आएर इराकमा आएर पाएको छु, के गर्नु, कसैले भनेर अब आफ्नो मनको दुःखहरू भनेर अरूलाई भनेर समाधान हुँदै होइन, त्योभन्दा बरु आफैमा शान्त भएर बस्नु यही नै महानता हो जस्तो लागेर म चाहिँ चुप लगाएर बस्छु कि अहिले चाहिँ। किन कसैलाई नि केही पनि भन्दिनँ। यो चाहिँ मैले पहिला ऊ होला भन्थ्यो, हस्पिटल होला भन्थ्यो, तर यो चाहिँ होटल रहेछ, ठुलो होटल रहेछ यो। होटल रहेछ होइन, यहाँ चाहिँ होटल हो। अब यहाँ चाहिँ म मार्केटमा आइपुगेको छु। के लग्ने यहाँबाट खै, के चाहिँ लग्नु होला भोलि बिहानको लागि खाजासाजा खानाको लागि गराउनु पर्ने। Thank you so much everyone guys. ल मेरो युट्युब च्यानलमा आएर भ्लगहरू हेरेर सबै कुराहरूको अवलोकन गर्नुहोला, बास्रामा कस्तो छ भन्ने कुरा हजुरहरूले थाहा नहुनेहरूलाई थाहा हुन्छ। अनि यो चाहिँ ग्रान्ड मिलेनियम मेरै हो है, मै काम गर्छु। म चाहिँ यहाँ आइपुगेको छु। यो चाहिँ bakery. Thank you so much everyone guys, thank you, bye bye. अर्को भ्लगमा भेटौँ, बाई।